एउटा सिंह हिमालयको गुफामा बस्थ्यो। गुफा नजिकैको वनमा बँदेलको बथान पनि बस्थ्यो। एक दिन सिंह जनावर मारेर पेट भरिएपछि नजिकैको पोखरीमा पानी खान गयो। पोखरीको नजिकै एउटा मोटो बँदेल चरिरहेको उसले देख्यो। पेट भरिएको हुनाले सिंहलाई त्यो दिन शिकार खेल्ने मन थिएन। भोलि त्यो बँदेललाई मार्ने विचार गर्दै ऊ त्यहाँबाट बँदेलले थाहा नपाउने गरी चाल मारेर वनतिर गयो। तर बँदेलले सिंहलाई लुसुक्क वनतिर लागेको देखेको थियो। सिंह आफूसँग डराएर भागेको भन्ने उसलाई लाग्यो। त्यसैले उसले सिंहलाई आफूसँग लड्ने हाँक दियो। सिंहले उसँग लड्न इन्कार गर्दै एक सातापछि लड्ने कुरा गर्यो। सिंहको कुरा सुनेर बँदेल खुसी भयो। त्यसपछि बँदेलले आफ्नो बथानका अरू बँदेलहरूलाई सिंह आफूसँग डराएर भाग्न खोजेको र एक सातापछि मात्रै लड्न मानेको कुरा दङ्ग पर्दै सुनाउन थाल्यो। उसको कुरा सुनेर उसको बथानका बँदेलहरू दुखी भए। उनीहरूलाई सिंह कति बलियो हुन्छ भन्ने थाहा थियो। त्यसपछि सिंहले अरू बँदेललाई पनि बाँकी राख्ने छैन भन्ने उनीहरूलाई डर थियो। त्यसैले उनीहरूले त्यो घमण्डी बँदेललाई भने, बँदेल र सिंहको तुलना कहिले पनि हुन सक्दैन। सिंहले तिमीलाई दया गरेर हो वा भोक नलागेर हो एक साताको म्याद दिएको रहेछ। अब तिमीलाई मर्न मन छैन भने हामीले भने झैँ गर। उनीहरूले त्यो बँदेललाई हरेक दिन सकेसम्म गनाउने ढल र हिलोमा लडीबुडी खेलेर आफ्नो जिउमा हिलोको पत्रै पत्र थुपार्ने सल्लाह दिए। उनीहरूको सल्लाह बमोजिम घमण्डी बँदेलले पनि दिनदिनै हिलोमा गएर जिउमा हिलो जम्मा गर्ने र घाममा सुकाउने गर्न थाल्यो। यसरी 6 दिनसम्म हिलोमा लडीबुडी खेल्दै सुकाउँदै गर्दा उसको जिउमा बाक्लो हिलो जम्मा भयो। सिंहसँग लडाइँ गर्ने दिन बँदेलले आफ्नो जिउ पानीले भिजायो। यसले गर्दा उसको जिउको हिलो सहनै नसकिने गरी गनाउन थाल्यो। उसँग लड्न भनेर आएको सिंहले त्यो गन्ध सहनै सकेन। सिंहलाई उसको जिउमा हमला गर्ने त के कुरा, उसको नजिक जान पनि गाह्रो भयो। उसले भन्यो, ए फोहोरी गनाउने बँदेल, तेरो छालाबाट आएको दुर्गन्धले मेरो नाकै फुट्ला जस्तो भयो। तँसँग लड्नुभन्दा त बरु हार स्वीकार गर्छु। त्यस दिनदेखि त्यो बँदेल झन घमण्डी भयो। तर उसको बथानका अरू बँदेलहरूले भने सिंहले कुनै दिन आएर हमला गर्ला भन्ने डरले त्यो ठाउँ छाडेर अन्तै बसाइँ सरे।